आदरणीय श्रोताहरू नमस्कार, शुभ प्रभात, जय श्री राम। प्रस्तुत गर्दैछु 2081 साल फागुन 5 गते सोमबार, तदनुसार 17 फेब्रुअरी 2025 को दैनिक राशिफल। त यो राशिफलको कार्यक्रममा यहाँहरूलाई स्वागत गर्दै देश विदेशमा छरिएर रहनुभएका समादरणीय व्यक्तित्व, मान्यजन, शुभचिन्तक तथा समस्त धर्मानुरागी सज्जन महानुभावहरूमा हार्दिक अभिवादन गर्दछु। त स्वीकार्नुहोस्। नमस्कार, जय श्री कृष्ण, राधे राधे। आज 2081 साल फागुन 5 गते तारिक र गते अनुसार जन्मदिन परेर जन्मदिन मनाउनुहुने महानुभावहरूलाई जन्मदिनको मङ्गलमय शुभकामना भन्दै आउनुहोस् श्रोताहरू, आजको पञ्चाङ्गको सामान्य जानकारी लिउँ। आज विक्रम सम्वत 2081 साल फाल्गुन 5 गते सोमबार, तदनुसार 17 फेब्रुअरी 2025, श्रीशाक्य 1946, नेपाल सम्वत 1145 सिल्लागा, कालिक्त नाम संवत्सर, शिशिर ऋतु, सूर्य उत्तरायण, फाल्गुन कृष्ण पक्षको पञ्चमी तिथि 50 घडी 10 पला रातको 2 बजेर 45 मिनटसम्म। त्यस उपरान्त षष्ठी तिथि चित्रा नक्षत्र 57 घडी 57 पला भोलिपल्ट बिहान 5 बजेर 52 मिनटसम्म। त्यस उपरान्त स्वाति नक्षत्र, शूल योग, कौलवकरण, आनन्दादि योगमा मुद्गर योग। चन्द्रमा कन्या राशिमा स्थित छन् भने सूर्योदय बिहान 6 बजेर 42 मिनटमा र सूर्यास्त साँझ 5 बजेर 55 मिनटमा हुनेछन्। आजको दिनमान 28 घडी 5 पला अर्थात् 11 घण्टा 17 मिनटको रहेको छ। मैले यो माथि प्रयोग गरेको समयावधि नेपाल पञ्चाङ्ग निर्णायक समितिद्वारा तयार पारी प्रदान गरिएको पात्रको अनुसार प्रस्तुत गरिएको समय रहेको छ। यो नेपालको राष्ट्रिय समयमा आधारित समय हो भने ठाउँ अनुसार समयमा सामान्य फरक पर्न सक्छ। त श्रोताहरू आउनुहोस्, चर्चा गरौँ आजका ग्रह गोचरको। आज बिहान सूर्योदयकालीन समयमा चन्द्रमा कन्या राशिमा अवस्थित छन् भने त कन्या राशिमा रहेका चन्द्रमाले तपाईँ हाम्रो जीवनमा के कस्तो प्रभाव पार्दछन् त? श्रोताहरू, दैनिक राशिफल सुन्नको लागि हाम्रो राशिफल भन्ने च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला। त श्रोताहरू आउनुहोस्, आजको राशिफल सुरु गरौँ मेष राशिबाट।
ॐ नमः शिवाय।
मेष राशि हुने श्रोताहरू, आज धेरै यात्रा गर्नुपर्ने भयो भने झन्झट महसुस हुन सक्छ। त्यसैले त्यो यात्रा तपाईलाई आवश्यक पर्दैन भने यात्रा नगरेकै राम्रो हुने देखिन्छ। तपाईले अहिलेसम्म पैसाको महत्त्व बुझ्नुभएको छैन भने आज तपाईलाई यसको महत्त्व महसुस हुन सक्छ। धनको आवश्यकता पर्नेछ, तर पर्याप्त रकम नहुनाले तनाव हुन सक्ने सम्भावना देखिएको छ। परिवारका सदस्यसँग शान्त र रमाइलो समय बिताउनु नै आजको दिन राम्रो हुने देखिन्छ। तपाईको प्रेमी आफ्ना भावनाहरू स्पष्ट रूपमा व्यक्त गर्न नसक्नाले तपाईमा केही असन्तोष हुन सक्छ। अरूलाई त्यस्तो कार्य गर्न बाध्य पार्नुहोस् जुन तपाई आफै गर्न नचाहेको हो भने यसले सम्बन्धमा नकारात्मक असर पार्न सक्ने सम्भावनाहरू देखिन्छन्। तपाईको ऊर्जाशील र जीवन्त व्यक्तित्वका कारण तपाई सबैको ध्यानको केन्द्र बन्न सक्नुहुने देखिएको छ। यदि तपाईको वैवाहिक जीवन एकै किसिमको दिनचर्याले बिताउने महसुस गर्नुभएको छ भने त्यसमा केही नयाँपन ल्याउने उपाय खोज्नु नै आजको दिन उपयुक्त हुने देखिएको छ। मेष राशि हुने श्रोताहरूका लागि शुभ अङ्क 1, शुभ रङ हल्का पहेँलो हो भने शुभ दिशा पश्चिम रहेको छ।
ॐ नमः शिवाय।
वृष राशि। वृष राशि हुने श्रोताहरू, शारीरिक व्यायाम र तौल घटाउने प्रयासले तपाईको रूप रङ सुधार गर्न मद्दत गर्ने दिन देखिन्छ। आज आर्थिक सुधारको सङ्केत देखिन्छ, जसले गर्दा तपाई पुराना बिलहरू तिर्न सक्नुहुन्छ। टाढाका आफन्तबाट आउने सुखद समाचारले तपाईको परिवारमा खुसी ल्याउने सम्भावनाहरू छन्। प्रेम सम्बन्धमा नवीन ऊर्जा ल्याउन तपाई आफ्नो प्रेमीसँग कतै घुम्न जान सक्नुहुन्छ। यो राशिका व्यक्तिहरूले भने यो राशिका व्यवसायीहरूका लागि साझेदारीका कामहरू अपेक्षाकृत कम लाभदायक हुन सक्छन्, बरु तनाव बढ्न सक्ने देखिएको हुनाले त्यो नगर्नु नै उपयुक्त हुने देखिन्छ। कोही तपाईको कमजोरीको फाइदा उठाउने प्रयास गर्न सक्छन्, त्यसैले आज सचेत रहनु नै राम्रो होला। आज तपाई आफ्नो जीवनसाथीसँग विशेष समय बिताउन चाहनुहुन्छ, तर ट्राफिक जाम वा अन्य कारणले गर्दा सम्भवतः सफल हुन सक्नुहुन्न। तथापि जीवनसाथीको साथले तपाईलाई स्वर्गीय आनन्दको अनुभव गराउने सम्भावना देखिएको दिन्छ। वृष राशि हुने श्रोताहरूका लागि शुभ अङ्क 2, शुभ रङ हल्का क्रिम रङ हो भने शुभ दिशा पश्चिम रहेको छ।
ॐ नमः शिवाय।
मिथुन राशि। मिथुन राशि हुने श्रोताहरू, आज कामबाट केही समय छुट्याएर आराम गर्नुहोस् र त्यस्तो काम गर्नुहोस् जसमा तपाईका रुचिहरू हुन्। घर वा सम्पत्तिसँग सम्बन्धित लगानी लाभदायक हुने सङ्केत देखिन्छ। पारिवारिक तनावलाई आफ्नो मानसिक शान्तिमा असर पार्न नदिनुहोस्। कठिन समयले जीवनका महत्त्वपूर्ण पाठहरू सिकाउन सक्ने सम्भावनाहरू देखिएका छन्। जीवनसाथीको परिवारको कारणले आज तपाईँ केही तनाव महसुस गर्न सक्नुहुन्छ। आज तपाईँ सबैको ध्यानको केन्द्र बन्न सक्नुहुने पनि देखिएको छ र सफलता तपाईँको नजिक हुने देखिएको छ। व्यवसायी व्यक्तिहरूका लागि भने तपाईँ आफ्नो सम्पूर्ण सम्बन्धहरूबाट केही टाढा समयमा रही शान्त ठाउँमा दिन बिताउन चाहनुहुने देखिन्छ। कुनै नजिकका नातेदारका कारण जीवनसाथीसँग सानो झगडा हुन सक्छ। आज संयम अपनाउनु नै राम्रो हुने देखिएको छ। मिथुन राशि हुने श्रोताहरूका लागि शुभ अङ्क 5, शुभ रङ बैगुनी हो भने शुभ दिशा दक्षिण पूर्व रहेको छ।
ॐ नमः शिवाय।
कर्कट राशि। कर्कट राशि हुने श्रोताहरू, आज बेलुकी पखको समय जीवनसाथीसँग चलचित्र, नाटक वा रेस्टुरेन्टमा बिताउनुहोस्, जसले तपाईलाई मानसिक सन्तुलन र आफ्नो ताजा जीवन प्रदान गर्ने देखिन्छ। आर्थिक पक्ष। आज आर्थिक पक्ष सबल रहनेछ, जसका कारण तपाईँ आवश्यक सामानहरू सहजै किन्न सक्नुहुन्छ। तपाईको हँसिलो स्वभावका कारण सामाजिक जमघटमा तपाईको लोकप्रियता बढ्ने पनि देखिएको छ। प्रेम सम्बन्धमा आज केही जादुमय अनुभूति हुनेछ। तपाईँ र तपाईको पार्टनर बीचको सम्बन्ध अझ बलियो बन्ने सङ्केतहरू देखिएका छन्। आज गरिएका लगानीहरू लाभदायक रहनेछन्, तर तपाईका सहकर्मी वा साझेदारहरूसँग सहमति हुन सक्ने सम्भावनाहरू देखिन्छन्। आजको यात्रा आनन्ददायक र लाभदायक रहने सम्भावनाहरू देखिएका छन्। आजको दिन प्रेममय रहनेछ। तपाईँ र जीवनसाथी बीचको सम्बन्ध झन प्रगाढ बन्नेछ। विशेष गरी यदि मौसममा वर्षा भएको खण्डमा अझ राम्रो हुने सम्भावनाहरू देखिएका छन्। कर्कट राशि हुने श्रोताहरूका लागि शुभ अङ्क 2, शुभ रङ हरियो हो भने शुभ दिशा उत्तर पूर्व रहेको छ।
ॐ नमः शिवाय।
सिंह राशि। सिंह राशि हुने श्रोताहरू, आज धैर्य राख्नुहोस्, किनकि तपाईको समझदारी र निरन्तर प्रयासले सफलता अवश्य दिलाउने देखिन्छ। व्यापारिक लाभको राम्रो सम्भावना छ। तपाईँ आफ्नो व्यवसायलाई नयाँ उचाइमा पुर्याउन सक्नुहुन्छ। यो राशिका व्यक्तिहरूले भने धार्मिक र पारिवारिक यात्रा आज कुनै धार्मिक स्थल वा नातेदारको घर जान सक्ने सम्भावनाहरू देखिन्छ। यदि प्रेम विवाह प्रस्तावको सोच बनाउँदै हुनुहुन्छ भने आजको दिन अनुकूल छ। तपाईको प्रेम सम्बन्ध दीर्घकालीन सम्बन्धमा परिणत हुन सक्ने देखिएको छ। बायोडाटा पठाउन वा नयाँ जागिरको लागि इन्टरभ्यू दिन उपयुक्त दिन हो। नयाँ अवसरहरू प्राप्त हुन सक्ने सम्भावना देखिन्छन्। आज तपाईँ बाल्यकालका रमाइला गतिविधिहरू पुनः अनुभव गर्न चाहनुहुन्छ, जसले तपाईलाई आनन्द पनि दिनेछ। आज तपाईँ आफ्नो जीवनसाथीसँग बिताएका प्रत्येक पल अमूल्य छन् भन्ने महसुस गर्नुहुने सम्भावनाहरू देखिएका छन्। सिंह राशि हुने श्रोताहरूका लागि शुभ अङ्क 3, शुभ रङ बैगुनी हो भने शुभ दिशा उत्तर पश्चिम रहेको छ।
ॐ नमः शिवाय।
कन्या राशि। कन्या राशि हुने श्रोताहरू, आज तपाईलाई तनावरहित र शान्त रहने प्रयास गर्नुपर्छ, जसले तपाईको मानसिक स्वास्थ्यलाई राम्रो बनाउने प्रबल सम्भावनाहरू देखिन्छन्। नयाँ आर्थिक अवसरहरू प्राप्त हुन सक्छन्, जसले नाफा दिलाउने सम्भावनाहरू त्यत्तिकै देखिएका छन्। दिउँसो वा बेलुका कुनै अप्रत्याशित राम्रो खबर आउन सक्छ, जसले तपाईको परिवारलाई खुसीको माहौल दिनेछ। आज तपाईलाई तपाईको प्रेमी वा जीवनसाथीले असाधारण प्रेम र स्नेह देखाउनेछन्, जसले तपाईलाई विशेष महसुस गराउने सम्भावनाहरू देखिन्छन्। आज सफल र अनुभवी व्यक्तिहरूसँगको सम्बन्ध बढाउनुहोस्, जसले तपाईलाई भविष्यका अवसरहरू बुझ्न सहयोग पुर्याउने देखिएको छ। छिटो निर्णय नलिनुहोस्, कुनै पनि महत्त्वपूर्ण कुरामा सोचविचार गरेर मात्र अघि बढ्नु नै राम्रो होला। आज तपाईलाई लाग्नेछ कि तपाई संसारका सबैभन्दा धनी व्यक्ति हुनुहुन्छ, किनकि तपाईको जीवनसाथीले तपाईलाई अत्यधिक माया र सम्मान गर्ने दिन रहेको देखिन्छ। कन्या राशि हुने श्रोताहरूका लागि शुभ अङ्क 7, शुभ रङ केसरी रङ हो भने शुभ दिशा उत्तर रहेको छ।
ॐ नमः शिवाय।
तुला राशि। तुला राशि हुने श्रोताहरू, आज तपाईको जोश र उत्साह अत्यधिक हुन सक्छ, जसले मानसिक थकान वा तनाव दिन सक्छ। त्यसैले आफ्नो भावना नियन्त्रण गर्ने प्रयास गर्नु नै राम्रो हुने दिन देखिन्छ। विवाहित व्यक्तिहरूलाई ससुराली पक्षबाट आर्थिक सहयोग वा लाभ प्राप्त हुने सम्भावना प्रबल रहेको छ। बच्चाहरूलाई धेरै कडा अनुशासनमा नराख्नुहोस्, किनभने यसले उनीहरूलाई तपाईसँग टाढा बनाउन सक्ने सम्भावना देखिन्छ। प्रेम र धैर्य अपनाउनु नै आज बच्चाहरूका लागि उपयुक्त हुनेछ। आज तपाईको व्यक्तित्व चम्किनेछ। तपाई सजिलै अरूलाई आकर्षित गर्न सक्नुहुन्छ। विशेष गरी विपरीत लिङ्गी व्यक्तिहरूलाई आकर्षक गर्ने सम्भावनाहरू प्रबल छन्। नयाँ ज्ञानवासी प्राप्त गर्ने अवसर मिल्नेछ, जसले प्रतिस्पर्धी माहौलमा तपाईलाई फाइदा पुर्याउने सम्भावना देखिन्छ। आज भविष्यका योजनाहरू र तपाईको प्रतिभालाई पुनः मूल्याङ्कन गर्ने उत्तम समय रहेको दिन छ। आज तपाईको जीवनसाथी निकै राम्रो मुडमा रहनेछन्। तपाईलाई कुनै रमाइलो सरप्राइज प्राप्त हुन सक्ने दिन रहेको देखिन्छ। तुला राशि हुने श्रोताहरूका लागि शुभ अङ्क 2, शुभ रङ सेतो हो भने शुभ दिशा दक्षिण पश्चिम रहेको छ।
ॐ नमः शिवाय।
वृश्चिक राशि। वृश्चिक राशि हुने श्रोताहरू, आज तपाईलाई प्रेरित गर्ने भावनाहरू पहिल्याउने काम गर्नुहोस्। डर, शङ्का र लोभ जस्ता नकारात्मक विचार त्याग्नुहोस्, किनभने यस्ता भावनाहरूले अनावश्यक समस्याहरू निम्त्याउन सक्ने प्रबल सम्भावनाहरू छन्। विदेशी कारोबार वा अन्तर्राष्ट्रिय व्यापारमा संलग्न व्यक्तिहरूलाई आज राम्रो आर्थिक फाइदा पुग्ने सम्भावना देखिन्छ। यो राशिका व्यक्तिहरूलाई भने घरमा बच्चाहरू कुनै सानो कुरालाई ठूलो समस्या बनाएर प्रस्तुत गर्न सक्छन्। कुनै निर्णय लिनुअघि सत्य तथ्य राम्रोसँग बुझेर निर्णय लिनु राम्रो हुने दिन रहेको छ। आज प्रेममय वातावरण रहनेछ, तर राति कुनै पुरानो विषयलाई लिएर झगडा हुन सक्छ र विवाद टार्न धैर्य अपनाउनु नै राम्रो हुनेछ। तपाईको अतिरिक्त मेहनत र लगनशीलताले तपाईका प्रतिस्पर्धीहरूलाई आश्चर्यचकित पार्नेछ। कार्यस्थलमा तपाईको प्रभाव बढ्ने सम्भावना त्यत्तिकै देखिन्छ। आज तपाई निकै फुर्तिलो रहन सक्नुहुन्छ। तपाईले टिभीमा विभिन्न फिल्म वा कार्यक्रमहरू हेरेर समय बिताउने सम्भावना प्रबल रहेको छ। समयको अभावका कारण जीवनसाथीसँग असन्तुष्टि वा निराशा उत्पन्न हुन सक्छ। राम्रो संवाद र समझदारी नै आवश्यक रहेको दिन देखिन्छ। आज वृश्चिक राशि हुने श्रोताहरूका लागि शुभ अङ्क 6, शुभ रङ हल्का निलो हो भने शुभ दिशा उत्तर पूर्व रहेको छ।
ॐ नमः शिवाय।
धनु राशि। धनु राशि हुने श्रोताहरू, कुनै साथीले तपाईको सहनशीलता र समझदारीको परीक्षा लिन सक्छ। आफ्ना मूल्य र सिद्धान्तहरूबाट विचलित नहुनुहोस् र सबै निर्णय तार्किक रूपमा गर्नु नै राम्रो होला। आज घरको आवश्यक सामानमा खर्च हुने सम्भावना त्यत्तिकै देखिन्छ, जसले आर्थिक तनाव दिन सक्छ, तर दीर्घकालीन रूपमा हेर्दा यसले तपाईलाई भविष्यमा धेरै समस्याहरूबाट जोगाउने प्रबल सम्भावनाहरू छन्।
परिवारका सदस्यहरूलाई नियन्त्रण गर्ने प्रवृत्ति तपाईका लागि हानिकारक हुन सक्छ। यसले अनावश्यक विवाद निम्त्याउन सक्छ, जसका कारण आलोचना पनि सहनुपर्ने हुन सक्ने देखिन्छ। तपाईको मुस्कान नै तपाईको प्रिय व्यक्तिको रिस मेटाउने सबैभन्दा राम्रो उपाय हुनेछ। सम्बन्धमा सकारात्मक ऊर्जा ल्याउन यो प्रयोग गर्नुहोस्। कार्यस्थलका परिस्थितिहरू तपाईको पक्षमा रहने देखिन्छन्। राम्रो प्रदर्शन गर्न सक्ने सम्भावना त्यत्तिकै रहेको छ। तपाई धेरै सामाजिक भइहाल्नुभन्दा आफैसँग समय बिताउन चाहनुहुन्छ। आजको दिन तपाईका लागि उत्कृष्ट हुनेछ, किनभने तपाईलाई आफ्नै लागि पर्याप्त समय मिल्ने सम्भावना देखिन्छ। आज तपाईलाई महसुस हुनेछ कि तपाईको जीवनसाथी वास्तवमै तपाईको लागि देवदूत समान छन्। उनीहरूको माया र सहयोगलाई मनन गर्नु नै आजको दिन उपयुक्त हुने देखिएको छ। धनु राशि हुने व्यक्तिहरूका लागि शुभ अङ्क 7, शुभ रङ पहेँलो हो भने शुभ दिशा दक्षिण रहेको छ।
ॐ नमः शिवाय।
मकर राशि। मकर राशि हुने श्रोताहरू, आज बेलुकी आफ्नो जीवनसाथीसँग सिनेमा, थिएटर वा रेस्टुरेन्टमा समय बिताउँदा तपाईलाई आनन्द मिल्ने सम्भावनाहरू छन्। यसले मनलाई शान्त पार्नेछ र तनाव कम गर्ने सम्भावनाहरू देखिन्छन्। आज आर्थिक अवस्था सन्तोषजनक रहनेछ, तर अनावश्यक खर्च नगर्नुहोस्, अन्यथा पछिसम्म पछुतो हुन सक्ने प्रबल सम्भावनाहरू देखिएका छन्। घरमा खुसीको माहौल रहनेछ, जसले तपाईका तनावहरू हटाउन मद्दत गर्ने देखिन्छ। परिवारसँग सक्रिय सहभागिता जनाउनुहोस्, केवल दर्शक बनेर नबस्नुहोस्। नयाँ प्रेम सम्बन्धको सम्भावना त्यत्तिकै देखिन्छ, जुन तपाईलाई खुसीको अनुभव गराउने सम्भावनाहरू छन्। आफ्ना लक्ष्यहरू प्राप्त गर्न आजको दिन उपयुक्त रहेको छ। आफ्नो ऊर्जा उच्च राख्नुहोस् र निरन्तर प्रयास जारी राख्नुहोस्। साथीहरूबाट पनि सहयोग लिन सक्नुहुन्छ, जसले तपाईको उत्साह बढाउने प्रबल सम्भावना छ। आज घर बाहिर निस्केर खुला वातावरणमा समय बिताउने मनसाय हुनेछ। यसले तपाईलाई मानसिक शान्ति प्रदान गर्ने सम्भावना छ। आज पारिवारिक विवादका कारण वैवाहिक जीवनमा केही असन्तोष अवस्था आउन सक्छ। परिस्थितिलाई सहज बनाउन धैर्य राख्नु नै उपयुक्त हुने दिन रहेको छ। मकर राशि हुने श्रोताहरूका लागि शुभ अङ्क 3, शुभ रङ हल्का पहेँलो हो भने शुभ दिशा दक्षिण पूर्व रहेको छ।
ॐ नमः शिवाय।
कुम्भ राशि। कुम्भ राशि हुने श्रोताहरू, आज साँझको समय तपाईका साथीहरूसँग रमाइलो समय बिताउनुहुनेछ, तर धेरै खाने र मदिरापानबाट बच्नु नै आज उपयुक्त होला। अनुभवी व्यक्तिको सल्लाह बिना कुनै महत्त्वपूर्ण आर्थिक निर्णय नगर्नुहोस्, यसले तपाईलाई आर्थिक हानि पुर्याउन सक्छ। नातेदारहरूको घरमा छोटो यात्रा तपाईको व्यस्त दिनमा विश्राम र शान्ति ल्याउनेछ। आज तपाई आफ्नो जीवनसाथीसँग समस्याहरू बाँड्न सक्नुहुन्छ, तर त्यसका बदला उहाँले आफ्ना समस्याहरू बताउँदै तपाईलाई अझ बढी चिन्तित बनाउन सक्ने प्रबल सम्भावना देखिन्छ। कामको योजना बनाउनुहोस् र सोही अनुसार काम गर्नुहोस्। कामको दबाव र तनावबाट बच्न मानसिक शान्ति राख्नु आवश्यक हुनेछ। खाली समयको सदुपयोग गर्नुहोस्। रचनात्मक कामहरूमा समय दिनुहोस्, अन्यथा समयको बर्बादी हुने सम्भावना देखिएको छ। जीवनसाथीसँग आज केही बहस पनि राम्रो समय बिताउने अवसर हुनेछ। आज कुम्भ राशि हुने श्रोताहरूका लागि शुभ अङ्क 1, शुभ रङ हल्का निलो हो भने शुभ दिशा दक्षिण पश्चिम रहेको छ।
ॐ नमः शिवाय।
मीन राशि। मीन राशि हुने श्रोताहरू, स्वास्थ्यसँग सम्बन्धित समस्याहरू असहजता उत्पन्न गर्न सक्छन्। आफ्नो स्वास्थ्यको ख्याल राख्नुहोस् र हल्का व्यायामलाई दिनचर्यामा समावेश गर्नुहोस्। कुनै पनि प्रकारको लगानी गर्नुअघि पूर्ण रूपमा विचार गरेर मात्र लगानी गर्नुहोस्। विचार र योजनामा आकर्षण हुन सक्छ, तर सतर्क रहनु आवश्यक रहेको छ। पारिवारिक तनावले तपाईको एकाग्रता भङ्ग नहोस्। दुःखको स्थितिमा समय बर्बाद गरेर जीवनका पाठ सिक्ने प्रयास गर्नु नै राम्रो हुने देखिएको छ। तपाई र तपाईको प्रेमी प्रेमिका बीच कुनै तेस्रो व्यक्ति आउन सक्छ, यसलाई सावधानीपूर्वक सम्हाल्ने प्रयास गर्नु नै राम्रो हुनेछ। तपाईको आन्तरिक शक्तिले कार्यक्षेत्रमा सकारात्मक परिवर्तन ल्याउन मद्दत गर्ने देखिन्छ।
आफ्नो कार्यलाई दृढताका साथ प्रयोग गर्नुहोस्। पत्राचारको मामिलामा सतर्क रहनुहोस्। प्रारम्भमा जीवनसाथीबाट कम ध्यान प्राप्त हुन सक्छ, तर दिनको अन्त्यमा तपाईँ महसुस गर्नुहुनेछ कि उनी तपाईँको लागि धेरै कुरा गरिरहेका थिए। त्यो विचार गरेर मात्र बोल्नु नै राम्रो हुने दिन रहेको छ। मीन राशि हुने श्रोताहरूका लागि शुभ अङ्क 9, शुभ रङ निलो हो भने शुभ दिशा पश्चिम रहेको छ। हस्त आदरणीय श्रोताहरू, आजको दैनिक राशिफल यहीँ सकिन्छ। पुनः भोलि अर्को दैनिक राशिफल लिएर हजुरहरू समक्ष उपस्थित हुनेछु। त्यतिन्जेलसम्मका लागि आज्ञा चाहन्छु। नमस्कार, शुभ प्रभात।